यो अब चुरेको केस चाहिँ के हो भने त्यो भल्नरेबल एरिया हो। भल्नरेबल एरिया भएको हुनाले त्यसको भल्नरेबिलिटीको आधारमा हामीले चाहिँ के गर्नु पर्यो त भन्दा हाम्रा एक्टिभिटिजहरू केही रेगुलेटै गर्नु पर्यो। अब कन्ट्रोल नै गर्ने त म भन्दिनँ, अब त्यो बढी पिपुलसँग रिलेट पनि भएको हुनाले त्यसलाई रेगुलेट कसरी गर्न सकिन्छ त्यो पाटोमा अब यो पुरा ल्यान्डस्केप एप्रोचबाट चाहिँ म्यानेज गर्न खोज्या हो। त्यो हिसाबले हेर्दाखेरि त्यो र अचम्मै सङ्कटमा भएको चाहिँ अब यङ ऊ चाहिँ भयो, यङ एरिया भयो। त्यसो भएर त्यसलाई अब राष्ट्रपति नै किन राख्नु पर्यो भन्ने कुरामा त मेरो लजिक छैन, तर त्यो एरियाले चाहिँ संरक्षण चाहिँ डिमान्ड गर्छ है। अब तर संरक्षण त गर्ने र चाहिँ अब संरक्षण मात्रै संरक्षणमा मैले यहाँ कन्जर्भेसन भनेको छु है, प्रोटेक्सन भनेको छैन। कन्जर्भेसनमा मेरो बुझाइमा यो सस्टेनेबल युजको कन्सेप्ट पनि आउँछ होइन। त्यो भएर अब कम्प्लिट प्रोटेक्सनमा जाने होइन, यसलाई कन्जर्भेसनको ऊबाट जाने र चाहिँ कति रिसोर्स हामीले युज गर्न सक्छौँ, के युज गर्न सक्छौँ। तर अन्धाधुन्द जसलाई जहाँ मन लाग्यो त्यही हिसाबले चाहिँ रिसोर्सहरू युज हुन थालेर यो समस्या आएको हो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। र अब कस्ता एक्टिभिटिजहरू यसमा पनि भनौँ न पूर्वदेखि पश्चिमसम्म सबै एउटै प्रकारको एक्टिभिटीले काम गर्दैन। त्यो लोकेसन स्पेसिफिक प्रब्लमहरूलाई जस्तो त्यसो भएर लोकल गभर्मेन्टहरूलाई चाहिँ इन्गेज गराएर उनीहरूको चुरेमा पर्ने लोकेसन स्पेसिफिक प्रब्लमहरू के हुन् र त्यसलाई लोकेसन स्पेसिफिक एक्टिभिटिजहरू के हुन् भन्ने हिसाबले चाहिँ उनीहरूलाई इन्गेज गराउँदै गयो भने चाहिँ सहिलो होला। अब यो अब प्रोग्रामको हिसाबले एउटा सेपरेट प्रोजेक्टको हिसाबले चाहिँ अब एउटै बास्केटमा सबै कुरा हालेर काम गर्यो भने सायद चाहिँ यसबाट जति हामीले आशा गरेका थियौँ, जति आवश्यक थियो त्यति आउँछ जस्तो चाहिँ लाग्दैन। र यसमा चाहिँ म त्यति गरेँ। अनि अब अर्को चाहिँ हिमालको चाहिँ कुरोमा अब के हो भने हिउँ पग्लेको हो, त्यसमा शङ्का छैन। अब काला पत्थरहरू देखिन थालेका छन्। अब हामीलाई एउटा कुरो के थाहा भएन भने हाम्रो हिमालमा पहिला कति हिउँ बन्थ्यो र कति पग्लन्थ्यो र यो 20-30 वर्षको दौरानमा कति हिउँ बन्छ र कति पग्लन्छ भन्ने बारेमा थाहा भएन। हामीलाई पग्लेको मात्रै थाहा छ होइन। पग्लेको मात्रै थाहा भएको हुनाले सायद पुरानो ऊबाट धेरै अगाडिदेखि चाहिँ रिसर्चहरू भएको छन्। त्यो चाहिँ त्यस्तो रिसर्चहरू चाहिँ नेपालले कम्पाइल गरे पनि मसँग एउटा फोटो मोनिटरिङको थियो र त्यो चाहिँ तालसँग सम्बन्धित, बेसिकल्ली हिमतालसँग सम्बन्धित हो र पहिला नभएको ठाउँमा छोराङ हिमालमा चाहिँ र अहिले कुन हिसाबले बढेको भनेर त्यो चाहिँ जापानिजहरूले दिएको हो होइन। त्यो भएर रिसर्च चाहिँ धेरै ठाउँमा भएको छन्, त्यसलाई हामीले कुन हिसाबले लिएर आउन सक्छौँ र कहाँ चाहिँ हामीले एड्रेस गर्नुपर्ने रहेछ। जस्तो अब बेस क्याम्प अब काला पत्थर माथि नै हुन थाल्यो र टेम्परेचर अलि बढ्दै गयो भने त बेस क्याम्प सर्न पनि सक्छ होइन। अब त्यो प्रब्लम चाहिँ हामीले भन्दा नि अरूले पनि क्रिएट गरिदिया हो, हामीले एड्रेस गर्न नसकेको पनि हो है। त्यो हिसाबले चाहिँ यो चाहिँ ठुलै मेजर इस्यु हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अरूभन्दा पनि एउटा हिमाल पग्लने त छँदैछ, अर्को कुरो चाहिँ हाम्रो नदीहरूमा पानी नभएर र हामीलाई पानीको पनि हाहाकार त हुने होइन हिउँदमा भन्ने खालको त्यो समस्या पनि आउने प्रेडिक्सनले मोडेलहरूले चाहिँ त्यस्तो चाहिँ इन्डिकेट चाहिँ गरेको छ है। तर बेस क्याम्प चाहिँ सिफ्ट हुन सक्छ, यही हिसाबले जानुपर्ने हो नि। कालापत्थरको चाहिँ हो, त्यही भएर होला सरकारले अब 2009मा कालापत्थरमा मन्त्री परिषदको चाहिँ बैठक पनि गर्यो। अब त्यो पनि अब मालदिभले चाहिँ पानी मुनि गर्यो होइन, नेपालले उहाँ गर्यो, त्यसले एउटा मुभ चाहिँ लिएर आएको थियो होइन। त्यो मुभलाई चाहिँ के हो भने नेपालले क्यास गर्न सकेन क्या। अब त्यो 2-3 वर्ष चाहिँ माउन्टेन इनिसिएटिभको अलिकति भयो, माउन्टेन उसको चाहिँ यहाँ मिनिस्टरहरू लिएर आएर यहाँ पनि ऊ भयो होइन। अब 2018मा आएर त्यसपछि सगरमाथा डायलग संवादको कुरा आयो, अब त 2025मा हुने भनिरहेको छ। फेरि अर्को के हो भने अब सरकारहरू परिवर्तन हुँदै जाने क्रममा अनि यी प्रायोरिटीहरू पनि हाम्रो परिवर्तन हुँदै गएका हुन् कि भन्ने त्यसलाई, त्यसो हुनाले यसलाई चाहिँ अलिकति डेडिकेटेड टिमले चाहिँ काम गर्यो। जुनसुकै सरकार आउँदाखेरि पनि आखिर चाहिने इन्फर्मेसन त उस्तै हो, त्यो हिसाबले गऱ्यो भने चाहिँ अलिकति सहिलो हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ है।